नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। मुलुकको पछिल्लो राजनीतिक परिस्थिति र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति यति बेला चर्चाको विषय बनेको छ। प्रतिपक्षमा रहेर खेल्नुपर्ने भूमिकाका सन्दर्भमा नेपाली काङ्ग्रेस कति सफल रह्यो, असफल रह्यो भन्ने कुरामा राजनीतिक वृत्तका विज्ञहरूले बहस गर्ने रहेका छन्। त्यस सँगसँगै नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिलाई हेर्ने हो भने कुनै न कुनै रूपमा काङ्ग्रेसको आन्तरिक राजनीति गिजोलिएको अवस्थामा छ। केन्द्रीय समितिको बैठक एक पक्षले बहिष्कार गरेको छ। केन्द्रीय समितिले गरेको निर्णय सच्याउने सन्दर्भमा भएका वार्ताहरू असफल भइरहेका छन् र नेताहरूका बीचमा एक खालको संवादहीनता जारी रहँदाखेरि प्रतिपक्षको धर्म निर्वाह गर्न काङ्ग्रेस कतै चुक्दै त छैन भन्ने देखिएको छ। अर्कोतर्फ जागरण अभियान जुन काङ्ग्रेसले सुरु गरेको थियो त्यसको तेस्रो चरण अथवा अन्तिम चरण पनि यही कारणले प्रभावित बनेको छ। यो समग्र विषय जोडिँदै गर्दाखेरि नेपाली काङ्ग्रेसले निर्वाचन हारेपछि आफूले गरेको सुध्रने प्रतिबद्धता पुरा हुन्छ कि हुँदैन, काङ्ग्रेसका हरेक तहका नेता कार्यकर्ताहरू काङ्ग्रेसलाई सही दिशामा लाने बाटोमा छन् वा छैनन्, यो समग्र विषयमा केन्द्रित रहेर बहस गर्न आज हामीसँग नेपाली काङ्ग्रेसका नेता विष्णु धिताल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद नकुलजी।
केमा व्यस्त हुनुहुन्छ अहिले?
यस्तै हो, सडकमा अब कहिले गाउँतिर कहिले काठमाडौँ राजनीतिक
पार्टीले त्यस्तो जिम्मेवारी, काम, खटन पटन केही छ?
पार्टीको जिम्मेवारी। पार्टीको अब यो जागरण अभियान पहिला त धेरै थियो, अब फेरि जागरण अभियान आउँदैछ माघ 16 गतेबाट, अब त्यसमा पनि लाग्यो होला। जागरणभन्दा अरू पनि अब पार्टीले नखटाउँदा पनि सङ्गठन गर्ने जिम्मेवारी आफ्नो हो। गाउँघरमा जाने, पार्टीको सङ्गठनहरू चाहिँ निर्माण गर्ने, भाइ साथीहरूसँग भेट्ने र चाहिँ सङ्गठनको बारेमा के कस्तो छ त्यसलाई चुस्त दुरुस्त बनाउने काम त भइरहेको छ।
तर पार्टी त त्यति आशावादी दिशातर्फ देखिएन नि।
ठिक हो नकुलजी, तपाईँले भने जस्तो जति हुनुपर्ने, जति चाहिँ नेपाली काङ्ग्रेसको जनताले आश गरेका थिए, जनताले चाहिँ नेपाली काङ्ग्रेसले अब जति चाहिँ नि गर्न पर्थ्यो प्रतिपक्षमा रहेर त्यो र अहिले जनतामा घर दैलोमा जुन पुग्नु पर्थ्यो र एजेन्डाहरू लान पर्थ्यो, इस्युहरू लिएर गएर अब हिजो हामीले गरेका कमी कमजोरीलाई चेक गऱ्यौँ, गल्ती गऱ्यौँ, अब नयाँ दिशानिर्देश, अबको योजना, अबको प्लानिङ नेपाली काङ्ग्रेसलाई हामी यसरी लान्छौँ भन्नेमा हुन त दुईवटा चाहिँ जागरण अभियान भइसके, त्यसले केही कुराहरू त लगेको छ। अब तेस्रो जागरणमा चाहिँ हामी गाउँ गाउँमै वडा वडामै चाहिँ लाने तयारीमा छौँ, तर पनि अझ पुगेको छैन।
अब अघिल्लो महाधिवेशनमा केन्द्रीय समितिको लागि तपाईँ प्रतिस्पर्धी हुनुहुन्थ्यो, थोरै मतले तपाईँ त्यहाँ जानबाट चुक्नुभयो।
यसलाई अझ
यद्यपि पनि गएकाहरूले पनि केही गरेनन् भन्ने जस्तो त अहिले लाग्छ होला नि।
ठिकै हो। अब जानेहरूले पनि त्यस्तो अलिक देखिने खालको अब नेपाली काङ्ग्रेस युथहरू चाहिँ त्यहाँ छन् र युथहरूले अब अलिकति नयाँ दिशानिर्देश, पार्टीलाई नयाँ ड्राइभ, नयाँ ढङ्गले मुलुकलाई लाने हिसाबमा नयाँ दृष्टिकोण चाहिँ पार्टीको बीपीको विचार सिद्धान्तलाई अङ्गीकार गर्दै जनताको जनजीविकासँग गाँसिएका मुद्दाहरूलाई, रोजगारीसँग गाँसिएका मुद्दाहरूलाई उठान गरेर मुलुकमा चाहिँ नै समसामयिक समस्याहरूको समाधान र वैचारिक स्वतन्त्रतादेखि प्रेस स्वतन्त्रता लगायतका मुद्दाहरूलाई पब्लिकमा पनि जुन किसिमले म्यासेज दिनु पर्थ्यो त्यो दिन सकेका छैन र जनतामा पनि चाहिँ त्यो म्यासेज नेपाली काङ्ग्रेसको कार्यकर्ता र चाहिँ सामान्य जनतालाई पनि काङ्ग्रेसले जुन दिनुपर्ने त्यो चाहिँ दिन सकेका छैन। दिनका लागि
के रहेछ कारण चाहिँ? अब तपाईँहरू त एक प्रकारले जिल्लामा अथवा भनौँ न राष्ट्रिय राजनीतिमा, पार्टीको आन्तरिक राजनीतिमा एउटा प्रभाव पनि राख्नुहुन्छ, तर ठ्याक्कै निर्णय गर्ने ठाउँमा पनि हुनुहुन्न होइन? त्यो भएर प्रश्न पनि तपाईँको आइपुग्छ, जवाब पनि तपाईँहरूले दिन मिल्दैन। के कारण रहेछ? तर समीक्षा गर्न त सकियो नि त।
यस्तो छ, अब नेपाली काङ्ग्रेसको हार्ड एन्ड फास्ट चाहिँ रुल छैन। घात तन्त्र, घात प्रतिघात जसले गर्छ त्यसलाई पुरस्कार गर्ने यो वा त्यो ग्रुपको नाममा भइराखेको छ र त्यसले गर्दा के हो भने सङ्गठन गरेको मान्छेलाई अथवा पार्टीको लगावमा लागेको, लामो इतिहास भएको, उसँग काम गरेको त्यसको मूल्याङ्कन गरेर त्यसलाई चाहिँ पुरस्कार दिने चलन हामीसँग छैन। चाकडीको भरमा, पैसाको भरमा होइन, र मेरो मान्छे र तेरो मान्छे ग्रुपको भरमा टिकट दिने, पद दिने भएपछि के हुन्छ, मान्छेहरू सङ्गठन गर्न लालायत हुँदैन। किनभने मैले गरेर पो के पाउँछु, नगर्नेले पाइराखेको छ, गर्ने मान्छेको पनि आत्मबल गिर्छ, नगर्ने मान्छेले यसै गर्दैन, पद पाउन्जेल बस्छ, पद पाउन्जेल छोडिहाल्छ। त्यसैले यसको समस्या के हो भने मुख्य जड भनेकै नातापाता कृपावाद, नातावाद कृपावाद, ग्रुपभित्र लाग्ने र सङ्गठनमा मजबुत रूपमा लाग्ने मान्छेहरूलाई पाखा लाग्ने।
यसको मजबुत कारण।
भनेको यसको सबै कुराको कमजोरी हेर्दा त नेतृत्वले अलिकति आफूलाई सही ट्र्याकमा लान सकेन,
नेतृत्व चाहिँ पार्टीको नेतृत्व केन्द्रदेखि गाउँसम्ममै नेतृत्वहरू छन्। गाउँको नेतृत्वले मेरो वडामा मैले गर्नुपर्छ भन्ने भावना जागृत हुनुपर्छ। त्यो चाहिँ वडाको पनि नेतृत्व हो नि। उसले चाहिँ केन्द्रीय सभापतिलाई गाली गरेर वडाको नेतृत्व बन्दैन। त्यो हामीमा के छ भने माथिकोले तल गाली गर्ने, तलकोले माथि गाली गर्ने, तल वडादेखिको वडा सभापति, जिल्ला सभापति, क्षेत्रीय सभापति हो भने माथि केन्द्रलाई गाली गर्ने। क्षेत्रले कस्तो बनाएको छ त उसले आफ्नो क्षेत्रलाई? केन्द्रकै नेता झगडा गर्छ, आफ्नो गाउँ बनायो भने कसले असिलो पार्छ र? तर सङ्गठन गर्दैन उसले, अनि केन्द्रतिर गाली गर्छ। यो के हो भने हाम्रो अलिकति प्रचलन के छ, आफूले नगर्ने अनि अरूलाई गाली गर्ने। त्यस कारण यो तलबाट चाहिँ नि माथि सप्रिनुपर्छ भन्छ, माथिकोले तल सप्रे माथि त्यसै सप्रिन्छ भन्छ।
तर बिग्रन चाहिँ तलमाथि सबैतिर बिग्रेको महसुस गर्नुहुन्छ
नेताहरूलाई एक्ज्याक्टली दुइटै तल पनि चाहिँ नि यो माथिको चाहिँ नि अलिकति चाहिँ भागभन्डाले तलको पनि लाइनहरू ग्रुपिजमहरू बढ्दै गएको छ। किनभने क्रियाशीलदेखि नै पार्टीको चाहिँ विभिन्न तह तहमै डिभाइड जस्तो देखिन्छ र त्यसमा पनि मेरो र तेरो मान्छे भन्नेमा डिभाइड देखिन्छ। त्यसलाई चाहिँ नि निस्तेज त हुँदैन नकुलजी, तर त्यसलाई न्यूनीकरण गर्नलाई चाहिँ नेपाली काङ्ग्रेसको सबै नेताले, म यो वा त्यो भन्दिनँ, कति जिम्मेवारी बसेका सबै छन्, केन्द्रीय सदस्य सबै जिम्मेवारी हो, पदाधिकारी सबै जिम्मेवारी, पार्टी सभापति यसै प्रमुख हुँदै हो होइन। आदरणीय सभापति शेरबहादुर दाई सभापति भइसकेपछि पनि पार्टीका विभिन्न सङ्गठनहरू चुस्त दुरुस्त हुनुपर्थ्यो, त्यो हुन सकेका छैन। किन भएन भनेर सभापतिलाई भन्यो भने अब चाहिँ अर्को चाहिँ साथीहरूले चाहिँ ग्रुपिजम मलाई भाग बढ्न यो चाहियो त्यो गर्नै दिएनन् मलाई भन्नुहुन्छ। अरू साथीहरूले खै उहाँले अहिलेसम्म गर्नु भएन, अब किन गर्ने भन्नुहुन्छ। हामीले चाहिँ के छ भने तपाईँहरू यो झगडामा पार्टीलाई नसिद्ध्याउनुहोस्, अब पार्टीको सङ्गठन गर्ने मान्छेहरूलाई ल्याउनुहोस्, अब भागभन्डामा नजानुहोस्, यो मेरो मान्छे त्यो मान्छे भन्दा तपाईँहरूले आफ्नो खोल्तीको मान्छे दिने, नातापाताको मान्छे दिने अनि सङ्गठन गरेको मान्छे हराउने, यो भावनाले तपाईँहरू त्यहाँतिर नजानुहोस्। अब पार्टीलाई चाहिँ नि ल मुलुकलाई
भनेर तपाईँहरूले भन्नुभएको होला, तर त्यो कुरा सुनिने अवस्था चाहिँ बनेन।
अब सबैलाई के छ भने खालि आफै हुन पर्ने, काङ्ग्रेसमा अथवा अरू पार्टीमा चाहिँ देखिया छ नमरुन्जेलसम्म पद लिइराख्न पर्ने, यो संस्कारबाट अलिकति ग्रसित छौँ हामी, यसलाई तोड्नुपर्छ भन्ने एउटा हो। र दोस्रो, सङ्गठन चुस्त दुरुस्त गर्न सक्ने मान्छे संस्थामा बसिराख्नु पनि हुन्छ। अब महाधिवेशन महासमिति अथवा गाउँमा क्रियाशीलले भोट हालेर जितेको, अब जिल्लामा चाहिँ प्रतिनिधिले भोट हालेर जितेकाहरूलाई काम गरेन, पार्टीले त जितायो नि त साथीभाइहरूले, जितिसकेपछि त उहाँले गर्नु पर्यो र अरू साथीहरूले पनि सहयोग गर्नु पर्यो। अब निर्वाचित जिल्ला सभापति चाहिँ हामीले असहयोग गऱ्यो भने त्यो सभापति पनि काम गर्न सक्दैन। जिल्ला सभापति त जित्यो, तर सबै हार्ने त 6जना लडेका थिए त्यहाँ साथीहरू जिल्ला सभापतिमा होइन, लमजुङकै कुरा गर्दा 5जनाले हारे, एकजनाले जित्यो, 5जना मिलेर असहयोग गऱ्यो भने त्यो सभापतिले काम गर्न सक्दै सक्दैन त्यो जिल्लामा, असम्भव छ।
हजुर,
हेर्नुहोस्, त्यसमा हाम्रो ट्रेन्ड के छ भने एकजनाले टिकट पायो भने नपाउने जति सबै विरोधी, एउटाजनाले जितेपछि अरू हार्ने सबै विरोधी, अनि त्यो जित्नेले काम गर्न सक्दैन।
अब काङ्ग्रेस चाहिँ सुध्रने दिशामा जान्छ कि योभन्दा थप बिग्रने ठाउँ बाँकी छ अझै?
होइन, काङ्ग्रेस अब सुध्रिने दिशामा जान्छ अनुभव। अब अहिले चाहिँ नि प्रतिपक्षमा यसरी चाहिँ वान बाई वान काङ्ग्रेसको 101 नेताहरू पालै पालो चाहिँ नि एउटा एउटा चाहिँ मुद्दामा फसाइराखेको छ, एउटा एउटा ब्लेम लागिराखेको छ, एउटा एउटा प्रोपोगन्डा आइराखेको छ, चाहे त्यो गरेर होस् चाहे त्यो नगरेर होस्, अलमोस्ट त्यो चाहिँ नि प्राय नगरेका मुद्दाहरू लगाइएको छ। किनभने कसै न कसैलाई मुद्दा लगाइदिएपछि त्यो मान्छेहरूलाई हेरेसमेन्ट गर्ने र तिनीहरूको चाहिँ काम गर्ने चाहिँ काम गर्न नदिने, अनि उसलाई चाहिँ विभिन्न बहानामा चाहिँ त्यसलाई चाहिँ असिलो पारिदिने, यस्तो चाहिँ सरकारको तर्फबाट केही गतिविधिहरू भइराखेका छ।
अब काङ्ग्रेसले पनि कतिपय सन्दर्भमा सरकारबाट भाग पाइरहेछ। जसरी
एक्ज्याक्टली कति ठाउँमा भाग पाएपछि चुप लागिदिएको छ उसले।
सभापतिले जसरी पार्टीभित्र चाहिँ भाग माग्नेहरूले मलाई अप्ठ्यारो पारे भन्नुभएको छ, त्यसरी नै उहाँले पनि प्रधानमन्त्रीसँग भाग लिनुभएको छ होइन। दुईवटा आयोग बन्दाखेरि हामीले देख्यौँ 5-5जना पदाधिकारी भाग लाग्यो, काङ्ग्रेसका तर्फबाट पनि 5जना पदाधिकारी बने। भनेपछि यो भाग लिने प्रवृत्ति, सत्तासँग भाग लिएपछि त प्रतिपक्षले आफ्नो धर्म कहाँ निर्वाह गर्न सक्छ त?
हेर्नुहोस्, यो बहुदलीय लोकतन्त्र अर्थात् भनौँ न अहिले गणतान्त्रिक लोकतन्त्रको गहना हो। एउटै मात्रै पार्टीले चाहिँ नि एकलौटी चाहिँ हिजो गिरिजा हुँदादेखि नै सहकार्य, एकता, सहमति गरेर जाने भनेर भन्नुभयो। त्यही अनुसार चाहिँ नि हिजोको प्रतिपक्षहरूलाई पनि दिएको हो काङ्ग्रेसले। त्यसकारण एकलौटी सरकारले हिजो राजाले जस्तो वान साइडेड त हुन सक्दैन, त्यो त सम्भावना छैन। तर त्यो सत्तामा बसेर मुलुक चलाउने र सामान्य चाहिने तपाईँको चाहिने सरकारको विभिन्न संयन्त्रहरूमा चाहिने सामान्य चाहिने भूमिकाहरू दिनु फरक छ। मुलुकका प्रधानमन्त्री, मन्त्री, सरकार चलाउने त्यो एउटा दिशानिर्देश हुन्छ नि, त्यो गर्नु र सामान्य तपाईँको विश्वविद्यालय भने पोलिटिकल संस्था होइन, अथवा यो आयोगहरू भने पोलिटिकल संस्थाहरू होइनन् होइन। यी अब नन पोलिटिकल इन्स्टिट्युसनहरूमा त सामान्य चाहिँ नै विचार आइडियोलोजीहरू डिफ्रेन्ट भएका साथीहरू राखेर न त्यसको मजबुती अगाडि बढ्छ, होइन? त्यसैले त्यो गर्दैमा भागभन्डामै सबै गयो भन्न मिल्दैन। मन्त्रीहरू भागभन्डा भएको भए हिजो मन्त्रीहरू त भागभन्डा थियो नि, सरकारमा थिएन, तर त्यो त छैन नि त। अहिले सरकारमा मन्त्रीहरू भागभन्डा छैन, जस्तै प्रदेश प्रमुखहरू हटाइदियो, होइन? त्यो चाहिँ सरकारले हटाएको छ नि त, धेरै चिजहरू त सरकारले पेलेको छ नि।
अब प्रतिपक्षमै रहेको कुरा गरौँ न, प्रतिपक्षको भूमिका अलि प्रभावकारी भएन, आन्तरिक विवादले गर्दाखेरि काङ्ग्रेसको राष्ट्रिय राजनीतिको उपस्थिति भएन, चाहिँ महत्त्वपूर्ण एजेन्डाहरूमा पनि काङ्ग्रेस नेतृत्व अलिकति पछि परिरहेछ भन्छन्, त्यस्तो लाग्दैन तपाईँ?
त्यस्तो त सदनमा नबोलेको होइन काङ्ग्रेसले। कुरा के छ भने नगोजी बोलेका कुरा भनेका कुरा पनि के छ भने हिजोको ह्याङओभर जनतामा के छ भने अब अलिकति चाहिँ नै मान्छेहरूले नेपाल बन्द, चक्का जाम, होइन, रोड जाम गर्ने, जुलुस गर्ने, आन्दोलन गर्ने, टायर बाल्ने, रेलिङ भाँच्ने, यस्तो यस्तो गऱ्यो भने चाहिँ अलिक दिलचस्पी, मिडिया पनि आकर्षित हुन्छ, त्यसलाई अहिले हाइलाइटेड हुन्छ क्या। चाहिँ के अरे नेगेटिभ न्युजहरू बढी आयो भने चाहिँ त्यो जान्छ नि त। तर काङ्ग्रेस चाहिँ अहिले सकारात्मक सोचमा, जहिले पनि राम्रो कामको पक्षमा, किनभने चाहिँ सरकारलाई पनि चाहिँ सकारात्मक सल्लाह दिने र राम्रा कामहरूलाई साथ दिने, नराम्रा गयो भने सदनमा पनि बोल्ने होइन। चाहिँ अब दुई तिहाईको सरकार छ, जे पाए त्यही गर भनेर दिएको त होइन, तर सडक जाम गरिहाल्ने, नेपाल बन्द गरिहाल्ने चाहिँ होइन है लोकतन्त्रमा। काङ्ग्रेसले अहिले दिइरहेछ, अहिले आएको 2 वर्षदेखि अहिले काङ्ग्रेसले किन नगरे भने हिजो कम्युनिस्टले धेरै 57 दिन पनि सदन बन्द गरे, चाहिँ नि रेलिङ पनि बाँचे, नेपाल अब गर्नु प्रतिपक्षमा हुँदा काङ्ग्रेसले त्यो शिक्षा दियो भने उनीहरूले पनि सिक्लान्, भोलि सत्तामा त काङ्ग्रेस पनि जान्छ, फेरि उनीहरू प्रतिपक्षमा आउलान् नि। त्यसैले के हो भने काङ्ग्रेसले चाहिँ नि सदनमा आफ्ना कुराहरू राखेको छ। तर हाम्रो ट्रेन्ड के भयो भन्दा हिजोको चाहिँ प्रतिपक्षले गरेका गतिविधि आज काङ्ग्रेसले गरेन भन्ने मानसपटलमा छिरिरहेको हुनाले नदेखिया हो, नकुलजी, नगरे त कहाँ छ, नबोले कहाँ छ।
तर पनि जति कुरामा विरोध गर्यो त्यति कुरामा चाहिँ कुनै न कुनै रूपमा आफ्नै पार्टी सभापति आफ्नै नेताहरू चाहिँ जोडिएर तानिएर आएपछि अलिकति नैतिक बल चाहिँ काङ्ग्रेसले गुमायो कि कहीँ कतै?
एक्ज्याक्टली त्यो तपाईँले भनेको कुरा केही कुराहरू यस्तो हो नकुलजी, त्यसमा पनि म तपाईँलाई केही कुराहरू भन्छु। सरकारको तर्फबाट भएका गल्ती कमजोरी ढाकछाप गर्न कहीँ न कहीँ चाहिँ मिडियाहरूलाई पनि दुरुपयोग चाहिँ गरिएको छ र चाहिँ काङ्ग्रेसको मान्छेलाई कहीँ न कहीँ डाम दिएपछि त्यसलाई सजिलो हुन्छ भन्ने हिसाबले कहीँ ग्रान्ड डिजाइनमा, बाबुले भने जस्तो ग्रान्ड डिजाइनमा पनि मिडियाहरूलाई सञ्चालित गरिएको छ र सरकारको चाहिँ कुनै कुनै इस्युहरू आउँछ अनि काङ्ग्रेसको कुनै मान्छेलाई राखिदिएपछि त्यो चाहिँ सामसुम हुन्छ भन्ने किसिमको चाहिँ त्यसलाई चाहिँ के छ भने कहीँ न कहीँ त्यो हिजो चाहिँ एमसिसीकै कुरा गरौँ न, नगर्ने हुँदा त काङ्ग्रेसले गराइ निर्णय हो भन्ने पनि पुगेको थियो। अब त अहिले गर्ने इन्भाइरोमेन्ट बन्दै आयो, एमसिसीलाई कार्यान्वयन गर्नुपर्छ भनेर, होइन? नभए चाहिँ हिजो काङ्ग्रेसले गरायो भन्ने नै पुगेको थियो, न त चाहिँ नि होइन नेकपाले चाहिँ हिजो नगर्ने निर्णय भएको भए। अब राम्रो कुरो गर्ने भनेपछि हिजो काङ्ग्रेसले गराइ निर्णय भनिँदैन फेरि, यो काङ्ग्रेसले चाहिँ ल्याएको 50 अरब चाहिँ अमेरिकासँगको सम्झौता काङ्ग्रेसको पालामा भयो भनिँदैन क्या, बुझ्नु भएन? नराम्रा काम गऱ्यो भने काङ्ग्रेसले गरायो भन्ने त धपाउने, राम्रा काम भयो भने हामीले गरायो भन्ने त्यो त प्रचलनै छ।
तर वाइट बडीको कुरा आयो, तपाईँको चाहिँ सभापति त्यसमा नाम जोडिएपछि चाहिँ बालुवाटारको कुरा आयो, तपाईँको उपसभापति त्यसमा नाम जोडिएपछि त्यो सामसुम भयो।
त्यही त वाइट बडीको घटनाको चाहिँ नि त्यही दोषी के चाहिँ यस्तो छ तपाईँको चाहिँ नि सामसुङ भन्दा नि यसलाई छानबिन गर्ने अगाडि बढाउने काममा चाहिँ नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ, माग गरेको छ, आह्वान गरेको छ, पटक पटकको चाहिँ प्रेस विज्ञप्तिमा भनेकै छ वाइट बडी गर, ललिता प्रकरणको काण्ड के हो त्यो छानबिन गर, का हाम्रै नेता छन् भने कारवाही गर। नेपाली काङ्ग्रेसले भनेको छ नि, स्वयं शेरबहादुर देउवा पार्टी सभापतिले म छु भने मलाई कारवाही गर नि त, मैले गल्ती गरेको छु भने खालि लेखाएर यो पनि छ यहाँ नि गरेको छ भनेर हुँदैन। पार्टी सभापतिले बोल्नु भएको छ, सदनमा बोल्नु भएको छ, होइन? जुन यो कारवाही गरेर देखा, वाइट बडी कारवाही गर, ललिता प्रकरण कारवाही गरेर सभापतिले बोल्नु भएको छ, होइन? त्यस कारणले चाहिँ यो के हो भने मिडियामा देखाउने अनि ब्लेम लगाएर छोड्ने, सरकारले चाहिँ के हो भने त्यसलाई चाहिँ चुस्त दुरुस्त अध्ययन नगर्ने र चाहिँ फेदपत्र लाएर कारवाही नगर्ने, बुझ्नु भएन? अब त्यसलाई चाहिँ ललछाम बनाइदिने। जस्तो अहिले चाहिँ अख्तियारले अस्ति मैले सुने सिआइबीले पनि पोलिटिकललाई राजनीतिक चाहिँ कर्मीहरूलाई नछुने, ब्युरोक्राटलाई मात्रै गर्ने भनेपछि त त्यो त चोखो देखियो नि। अब राजनीतिक कुरा त मिलिजुली चाहिँ नि हिजो कमी कमजोरी चाहिँ एक दुईवटा चाहिँ काङ्ग्रेसले गरायो भने हामीले धेरै गरायो भने अब मिलाउँ अहिले चाहिँ नि भनेर चाहिँ नि यो सरकारले चाहिँ मिलीभगतमा चाहिँ त्यो क्षमा दिने जस्तो देखिन्छ।
अब यो काङ्ग्रेसको जति कुरा गरे तापनि जनताले त सरकारको मूल्याङ्कन सरकारका रूपमा, काङ्ग्रेसको मूल्याङ्कन प्रतिपक्षकै रूपमा गर्छन् होइन। पार्टीको आन्तरिक राजनीति सुधार्ने यहाँहरूको आफ्नो जिम्मेवारी हो, सुध्रिनु भएन भने त्यसको परिणाम पनि तपाईँहरूले भोग्ने हो।
नकुलजीले तपाईँले एकदमै महत्त्वपूर्ण गर्नुहुन्छ।
के गर्दै हुनुहुन्छ त पार्टी सुधार्न तपाईँहरू जस्तो मान्छे?
काङ्ग्रेसले हिजो गरेको मैले सुरुमा नै भने, अब काङ्ग्रेसले नयाँ दिशानिर्देश, नयाँ गोरेटो पत्ता लगाउनुपर्छ। हिजोकै भाषण गरेर पनि हुन्न। अब कार्यान्वयन पक्ष ब्ल्याक एन्ड व्हाइट काम देखिने गरी के हो त, होइन?
त्यो जनताको बिचमा लान सक्नुपर्छ। हामीले चाहिँ नि अब गाउँमा चाहिँ नि के हो भने हामी सुकिला मुकिलाले मात्रै चाहिँ नि यहाँ चाहिँ काठमाडौँ बसेर चाहिँ राजनीति गरेर हुँदैन। त्यो चाहिँ गाउँको जनतामा पुग्ने गरी हामीले पुर्याउनुपर्छ। हिजो मान्छेहरूको ठुलो आश थियो, जङ्गलमा बसेकाहरू अथवा बाहिर बसेकाहरूले धेरै ठुलो आश गरेका थिए, त्यो देखेन। होइन, नेपाली काङ्ग्रेसले बरु चाहिँ नि फ्रिडम त दिएको थियो, अलिक स्वतन्त्रता दिएको थियो भन्नेमा पुगेको छ अहिले, बुझ्नु भएन। त्यस कारणले नेपाली काङ्ग्रेसले अलिकति आफूलाई करेक्सन गरेर चाहिँ जनताको हक अधिकार, मौलिक फन्डामेन्टल राइटहरूलाई आफ्ना हक अधिकार उपभोग गर्न पाउने गरी, स्वतन्त्रपूर्वक चाहिँ हिँड्न डुल्न पाउने गरी, सम्पत्तिका हकहरू उपभोग गर्न पाउने गरी चाहिँ राम्रोसँग काङ्ग्रेसले चाहिँ हिजो बिपीले ल्याएको सिद्धान्तलाई होइन, एक छाक खाना लाउन पाउने, भोको नाङ्गो बस्नु नपर्ने र चाहिँ नि जनताको चाहिँ नि हातमुख जोड्नको समस्या नपर्ने, त्यो काङ्ग्रेसले के हो भने शिक्षाको नीतिमा चाहिँ सञ्चारको नीतिमा जुन पोलिसीहरू छ त्यसलाई कार्यान्वयन गर्न अब चुस्त दुरुस्त रूपमा गाउँ गाउँमा जाने र हिजो गरेका गल्तीहरूलाई पनि सच्याउने र काङ्ग्रेस त्यसरी अब चाहिँ नि एकजुट भयो। अब यो वा त्यो अथवा मेरो मान्छे र तेरो मान्छे, मेरो कतिजना कोठा ग्रुप भनेर होइन, मूल्याङ्कन आधारमा गरिन्छ। अब हामी भागभण्डामा छैनौँ, हामी चाहिँ एकताबद्ध पार्टी चाहिँ एउटै पार्टी हो। हिजो फुटे टुटेको पार्टी भए पनि अब हाम्रो बिचमा फेरि क्रस मिक्समास भइसक्यो, हिजोको दुईवटा ग्रुप पनि छैन, आज हामी एउटै पार्टी छौँ भनेर गाउँ गाउँमा जानुपर्ने जरुरी छ। र नेपाली काङ्ग्रेसले अहिले चाहिँ नि जनतामा जुन चाहिँ अधिकारहरू कटौती गर्दैछ, प्रेस चाहिँ नि वाक स्वतन्त्रताका जस्तो चाहिँ नि यो चाहिँ नि अहिले विधेयक आउँदैछ, त्यसमा काङ्ग्रेसले बोलिराखेको छ, त्यो कुराहरू जनतामा पनि पुर्याउनु पर्यो। त्यसलाई करेक्सन सदनमा चाहिँ करेक्सन पनि गराउनु पर्यो, प्रतिपक्षले करेक्सन गर्न सक्नु पर्यो
अब पार्टीभित्र पनि त एउटा अभियान भनौँ न, कुनै न कुनै रूपमा पार्टी सुधार्न त तपाईँहरूलाई आवश्यक छ।
एकदमै।
त्यो सुध्रिने अभियानका लागि 14औं महाधिवेशन तपाईँहरूले कुरिरहनु भयो होला। के गर्ने त अब, के गर्यो भने काङ्ग्रेसको चाहिँ इमेज, पब्लिक इमेज सुध्रिन्छ?
हेर्नुहोस्, 14औं महाधिवेशन त यो चाहिँ नि लिडरसिपको प्रतिस्पर्धा हुने हो नकुलजी। खास पोलिसी नीति कार्यान्वयन जाने भन्दा पनि अब त्यहाँ को को व्यक्तिहरू आउने, अब व्यक्ति प्रधान होइन, हामी सिद्धान्त प्रधान पार्टी हो होइन, नीति प्रधान पार्टी हो हामी होइन।
अब नीतिमा तपाईँहरूको बिचमा धेरै मतभेद पनि छैन नि त,
त्यसैले अब यो बिचमा हाम्रो नेताहरूको बिचमा प्रतिस्पर्धा छ। अहिले 5-6 जना नेताहरू अगाडि देखिनु भएको छ। ती नेताहरूमध्ये भोलि चाहिँ कार्यकर्ताले, महाधिवेशन प्रतिनिधिहरूले भोलि कला उठाउँछ होइन, को चाहिँ निर्वाचित हुन्छ उहाँले नेतृत्व गर्छ।
तर अहिलेकै नेतृत्वको निरन्तरता चाहिँ काङ्ग्रेसका लागि घातक हुनसक्छ भनेर विश्लेषकहरूको चाहिँ लगातार चाहिँ लेख रचना आइरहेछ।
यस्तो मैले त्यो कुरा तपाईँले भनेको चाहिँ नि नेपाली काङ्ग्रेसले हिजो पनि मैले चाहिँ अनुभव, गिरिजाउ चाहिँ अब चाहिँ रिटायर हो, घातक हो भन्दै गिरिजाउले चाहिँ पछिल्लो कालमा गिरिजाउ धेरै पपुलर हुनुभयो होइन। गिरिजाउ सधैँ पार्टी फुट्यो, गिरिजाउ त अब काम छैन, अब सिद्धियो, कोइरालाहरूको बकौती हो भन्थ्यो नि त। फेरि अन्तिममा गिरिजाउले नि मिलाएर लानुभयो। यो पार्टीमा त्यस्तै कृष्णप्रसाद भट्टराई हुँदा पनि त्यो कुरा आउँथ्यो। सुशील कोइराला हुँदा नि अब पार्टी सुशील कोइराला त सिद्ध्याइहाले, अब खत्तमै बनायो भन्थे। सुशीललाई सभापति हुँदा पनि त्यो किसिमको मान्छेहरूमा ए खत्तम चाहिँ बरु गिरिजाउले गरेका थिए, सुशील कोइराला त झन् अब सुशील कोइराला त राम्रो गरेका थिए भन्ने अहिले मान्छेहरूले भन्न थालेको छ। सुशील कोइराला त सबैले लगाएको थिए, कमसेकम त्यागी संविधान दिए होइन, मुलुकमा चाहिँ निर्वाचन गरेर ठुलो पार्टी बनाउनु भयो, सुशीललाई त धेरै ठिक रहेछन् भन्ने भएको छ होइन। अब शेरबहादुर दाईको पनि त्यो नतिजाहरू नयाँ नतिजा देख्न बाँकी छ क्या। केही कमी कमजोरी भयो होला काम गर्दा जाँदा पनि, तर पनि उहाँले राम्रो गर्न खोजेको हो, सरकारमा जाने कार्यकर्तालाई चाहिँ ल्याउने होइन, पार्टी चाहिँ नमिलिकन चुनाव लड्दा चाहिँ सिद्धिन्छ भने मिलेर गर्नु पऱ्यो। जसरी चाहिँ दुईवटा पार्टी मिलेर आए, मिल्दाखेरि फाइदा हुन्छ भनेर पार्टीको हकहितका लागि लड्नु भयो उहाँले पनि चाहिँ पोजिटिभली जानुभएको छ लिडरसिप। तर कहिलेकाहीँ के हुन्छ, राम्रो काम गर्दा गर्दै पनि कति कुराहरू फेलर हुन्छ होइन। त्यस कारणले उहाँले अब सायद मलाई लाग्छ अलिक काङ्ग्रेसलाई युनाइटेड काङ्ग्रेस बनाएर अब चाहिँ नयाँ नतिजा निकाल्ने गरी नयाँ चाहिँ योजनासहित जाने।
त्यो नतिजा एक वर्षभित्रै निकाल्ने कि अर्को कार्यकालका लागि पनि उहाँले प्रयास गर्ने त?
अब उहाँले त्यो प्लान त एक वर्षभित्र त अब अधिवेशनको तयारी पनि होला, त्यस्तो छुट्टै कुरा आयो। तर अब आगामी कार्यकाल जित्यो भने म फेरि काङ्ग्रेसलाई अब चाहिँ नि 2/3 अथवा बहुमत ल्याएर देखाउँछु भन्ने उहाँको प्लान होला, त्यो सभापति उहाँको योजना होला नि। अब 2/3 ल्याउनलाई हिजोको केही कुराहरू त मैले पनि राम्रो काम गर्नु खोजेको हो, तर म सभापति भएँ, मलाई कामै गर्न दिनु भने म कसरी गर्ने, मलाई काम गर्न दिनु उहाँको गुनासो त्यो छ होइन। अरूले हामीले भागभन्डा पाएनौँ भन्ने छ, उहाँले चाहिँ मलाई कामै गर्न, म निर्वाचित भएपछि खालि चाहिँ म मिलाउन बनाउन खोज्छु, मलाई चाहिँ यति चाहियो भन्छन् फेरि अड्किन्छ भन्नुहुन्छ उहाँले, मैले बनाउन खोज्छु फेरि अड्किन्छ, यो चाहियो त्यो चाहियो बनायो भने फेरि बहिष्कार गर्लान् भनेर म अड्किएको छु, बनाउनु खोज्यो अड्किन्छ,
भनेपछि सभापतिले चाहिँ राम्रो गर्न खोज्दा खोज्दै नभएको बिग्रेको पार्टी हो।
काम गर्न नदिएको भन्ने चाहिँ सभापति अब संस्थापन साथीहरू भनौँ इतर भनौँ, म त के भन्छु भने म संस्थापन र इतर भन्ने ग्रुप गर्नुहुन्न भन्छु। यो चाहिँ नि
तर पनि एकातिर नलाइकन त अलिकति सुरक्षित छैनन् नि काङ्ग्रेस नेताहरू।
हिजो नेताहरूको तपाईँ हामीले अनुभव छ नि त, को नेता कता छ त, दिनदिनै चेन्ज भइरहेको देख्छु कि मैले, कहाँ स्थायी छ त, छैन नि होइन त।
अब चाहिँ हिजोको शेरबहादुर दाईसँग भएको मान्छे आज पौडेल दाईसँग हुन्छ, आज पौडेल दाईसँग मान्छे हुन्छ, अब पौडेल दाई शेरबहादुर दाई पनि मिल्नुहुन्छ, मिलिरहेको पनि छ होइन। फेरि मिलेर उहाँहरू दुईवटा मध्ये एउटा पनि बन्न सक्नुहुन्छ, एउटा प्रधानमन्त्री एउटा पार्टी सभापति भयो भने के भयो, मिलिहाल्ने कुरा। एउटा प्रधानमन्त्री बन्ने एउटा पार्टी सभापति बन्ने, मिलेर जाउँ भन्यो भने त अरू चुपचाप सिद्धिहाल्यो कुरा। कारण खालि यो चाहिँ रामछाया मात्रै देखायो, कार्यकर्ता झगडा मात्रै गराएर नै काम छैन। म चाहिँ के भन्छु, काङ्ग्रेस युनाइटेड काङ्ग्रेस हुनुपर्छ। कार्यकर्तामा जनतामा यो वा त्यो बनाएर जानुहुन्न र हरेक बिचमा चाहिँ फरक पार्टी जस्तो वार्ता समिति बनाउने, छलफल गर्ने, भागबन्डा गर्ने काम पनि गर्नुहुन्न। जो निर्वाचित सभापति भयो भने त्यसले चाहिँ 4-5 वर्ष मजाले काम गर्ने स्मुथली दिनुपर्छ। भोलि आउने सभापतिलाई त्यही गाह्रो हुन्छ होइन। हिजोको पनि सुशील दाईहरूलाई गिरिजाहरूलाई गाह्रो भयो होइन, पार्टी मिल्दाको भागबन्डाले चाहिँ असिलो भयो नि त हिजो। त्यो कुरो अब छोड्नुपर्छ। अहिले छोडियो भने भोलि आउने सभापतिलाई पनि सहिलो हुन्छ नि त। अब अहिले आफू चाहिँ नि बाहिर चाहिँ सत्तामा सभापति नहुँदाखेरि त्यसले गरेपछि गाह्रो हुन्छ नि,
भनेपछि सभापतिलाई कहीँ न कहीँ असहज परेको छ, त्यो असहजता चाहिँ इतर पक्षले फुकाइदिनुपर्छ।
फुकाइदिनुपर्छ। त्यो कसो गर्यो भनेदेखि के हुन्छ भने भोलि आउने सभापतिलाई पनि सहिलो हुन्छ। सभापति त सधैँ त कसैको चाहिँ नि हुन्न नि, भोलि त सभापति
खैर अब पहिलो पुस्ताका नेताहरूलाई मात्रै प्रश्न गर्ने भन्दा पनि अब काङ्ग्रेसमा त तपाईँहरूको पुस्ता जो चाहिँ ठुलो सङ्ख्यामा छ नि त केन्द्रीय समितिमा, त्यो पुस्ताले त खासै त काम गर्दो रहन्छ।
होइन, ठुलो सङ्ख्या छ। अब यस्तो रहेछ हेर्नुहोस्, यो हाम्रो कल्चर संस्कार के हो भने यो राजा राणादेखिकै जिम्वाली प्रथा भन्छ नि, जिम्वाल क्या, ठुलो मान्छे त्यसलाई मान्न पर्ने, चाकरी गर्न पर्ने, जान पर्ने, यो प्रथा हाम्रो आयो क्या। म सक्षम छु, मैले काम गरेपछि मलाई चाहिँ पार्टीले सम्मान गरिहाल्छ भन्ने छैन।
काङ्ग्रेस यो आशयले त सामन्तीहरूकै पार्टी हो,
मैले तपाईँलाई यहाँ चाहिँ नि अब नगोल्जीलाई विष्णुजी एक्ज्याक्टली, अब तपाईँले चाहिँ त्यो मान्छेले सामन्त भन्छन् नि, त्यही किसिमको पारा। अब मैले तपाईँलाई यहाँ बोलेँ, ओहो चाहिँ नि यो त भक्त चाहिँ नि रहन्छ, शेरबहादुरको पनि भक्त रहन्छ, पौडेलको पनि भक्त रहन्छ भनेपछि मान्छेले चाहिँ नि यो विष्णु काम छैन भन्छ। एउटाको दासत्व हुनु पऱ्यो। तर हुन चाहिँ म के हो भने पार्टीको संस्थागत जहिले पनि, म हिजो सुशील कोइरालाको संस्थागत एकदम चाहिँ बलियो बनाउनुपर्छ भन्थेँ, आज शेरबहादुर दाई निर्वाचित हुनु सब बलियो बनाउनुपर्छ भन्छु। फेरि भोलि पौडेल दाई भयो, भोलि चाहिँ शेखर भयो, शशाङ्क भयो भने त्यही हो, आन्तरिक भोट हाल्ने आफ्नो ठाउँमा हालौँला। तर पार्टी जिल्लाको सभापतिलाई बलियो बनाइएन, गाउँको सभापति बलियो बनाइएन, क्षेत्रको सभापति बलियो बनाइएन, प्रदेशको सभापति बलियो बनाइएन, केन्द्रीय सभापति बलियो भएन, कमजोर भयो, काम गर्न सकेन भने पार्टी बित्तलङ्गी भइगयो। इन्स्टिट्युसन भएर चल्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो पार्टी चाहिँ।
तर दासै बनाउन खोज्छन् होइन पार्टीको नेताहरूले।
तर पार्टीमा के हो भने व्यक्तिको दास भन्नु, एउटा नेताले अर्को नेता कहाँ गएर भेट्यो भनेपछि यो त्यो त मेरो कार्यकर्ता होइन भन्ने भावना। किनभने पार्टीको सबै नेताहरूमा चाहिँ यो कार्यकर्ता हो, पार्टीको त्यागी हो, तपस्या हो, जेल नेल खाछ, कुटाइ पिटाइ खाछ, 30औँ 20औँमा त 40औँ वर्ष भइसक्यो पार्टीमा लागेको 36 सालदेखि। हामी जस्ता केही नपाएका नि छौँ, कति मन्त्री पायो होला, मान्य भयो होला, नेता भयो होला, तर हामी त केही नपाएर पनि पार्टीमा लागिरहेको छौँ, अझै पनि केही नपाउँदा हामी लाग्छौँ। तर के हो, नेताहरूले त्यो बुझ्नु पऱ्यो नि, यो कुनै दास हुँदै हुन्न।
हामी बहसको अन्तिममा छौँ, अन्तिममा भन्नुहोस्, अब तपाईँले भनेकै भाषामा जिम्वाल प्रथा अथवा सामन्ती प्रथा अथवा एकले अर्कालाई दास देख्ने प्रथा जुन छ, यो अन्त्य गर्न के गर्नुहुन्छ तपाईँ? आफ्नो व्यक्तिगत प्रयास के रहन्छ?
यो अन्त गर्नको लागि हामीले कार्यकर्ताको बिचमा नै अब तपाईँहरूले यो वा त्यताको चाहिँ नेताको मुख नताक्नुहोस्, नेताको आदेश नसुन्नुहोस्, तपाईँलाई लागेको स्वविवेकी निर्णय गर्नु सक्नुहुन्छ। तपाईँसँग को कि पाइन्ट टचमा छ, कसले तपाईँको दैनिकीसँग, तपाईँको समस्यासँग, को गाउँमा को जनतासँग टचमा छ, त्यसो कुरा सुन्नुहोस्। ठुलो नेता छ अथवा यो नेता छ यसले भने मानि नमान्नुहोस्। तपाईँ आफ्नो स्वविवेकको निर्णय गर्नुहोस्। पार्टीलाई बन्धक चाहिँ व्यक्तिको उसमा नजानुहोस्, बन्धक नबनाउनुहोस्, आफूलाई बन्धक नराख्नुहोस्। खुलस्त तपाईँलाई खुलेआम यो पार्टी चलाउँदा को मान्छे हुँदा यो पार्टीलाई राम्रोसँग जान्छ, जिल्ला, क्षेत्र, गाउँ, केन्द्रसम्म तपाईँ त्यसमा स्वविवेक प्रयोग गर्नुहोस्।
भनेको काङ्ग्रेसभित्र सामन्तवाद विरुद्धको लडाइँ जारी छ।
एक्ज्याक्टली त्यो चाहिँ हुनु हुँदैन। अब काङ्ग्रेसले चाहिँ स्वतःस्फूर्त लोकतान्त्रिक गणतन्त्रको पहिचानसँगै र चाहिँ अब हिजो तपाईँको अहिले काङ्ग्रेसमा तपाईँलाई अलिकति म नखोल्छु, तपाईँको मिडिया मार्फत भन्न मन लागिरहेको छ, हिजो राजासँग राणासँग लडेको हो काङ्ग्रेसले, तर वैचारिक चाहिँ त्यस्तो धेरै प्रशिक्षण जरुरी थिएन। तर अहिले लोकतान्त्रिक गणतन्त्र आइसकेपछि जति चाहिँ नि कम्युनिस्टको चाहिँ नि प्रशिक्षित छन् त्यो काङ्ग्रेसमा छैन। अब काङ्ग्रेसले त्यसलाई चाहिँ किनभने हँसिया नउद्याइकन घाँस काट्दैन, हेर्नुहोस्, उद्याउनु पऱ्यो क्या। प्रशिक्षण चाहिँ अत्यन्त जरुरी छ काङ्ग्रेसभित्र, ताकि किनभने उनीहरूको क्याडरसँग हाम्रो क्याडरहरूले प्रतिस्पर्धा गर्न सक्दैन। अहिले हिजो राजासँग पञ्चसँग गराएको त होइन। अहिले काङ्ग्रेसले के सोच्नु जरुरी छ भने अब हाम्रो कार्यकर्तालाई यस्तो चाहिँ बुद्धि भुत्ती हँसियाले घाँस काट्दैन, हाम्रा चाहिँ बोधो दिमागले चाहिँ फेस गर्दैन जनतासँग, दिमागलाई तिख्र्याउनु पऱ्यो नि। स्टडी, अध्ययन र प्रशिक्षणको जरुरी छ। त्यो कुराहरू जनता बिचमा पुर्याउन काङ्ग्रेसले चाहिँ त्यो तुरुन्तै अगाडि बढायो भने, काङ्ग्रेसले जनताको बिचमा पुर्यायो भने त्यो आउँछ। नभए चाहिँ अब चाहिँ यसो मिटिङ भयो भने एक दिन बोलाउने, महिना दुई महिना, अनि त्यसपछि कार्यकर्ता बिचमा नजाने, जनता बिचमा नजाने, आफ्नो कुराहरू चाहिँ जनतालाई नभन्ने, होइन? त्यो भनेन भने के हुन्छ? फेरि काङ्ग्रेस।
यहाँलाई धेरै धेरै धन्यवाद बहसमा सहभागी भइदिनु।
धन्यवाद नकुलजी, तपाईँले बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो। तपाईँको टेलिभिजन र तपाईँको परिवार लगायत नकुलजीलाई पनि हार्दिक धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति र त्यो राजनीतिसँग जोडिएर प्रभावित भएको मुलुकको राजनीतिका बारेमा केन्द्रित रहेर नेपाली काङ्ग्रेसका नेता विष्णु धितालसँग कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।